साउन्ड आइरहेको छैन। तेरिन्दरजी, तपाईँको साउन्ड आइरहेको छैन।
युएन पार्क।
Equals weird.
Opposite
unmute भइरहेछ।
ए, असिम हो।
Real estate industry, what is the market size? What
के गर्छौँ हामी? डिजाइनमा जान्छौँ, अटो डिजाइनमा जान्छौँ। अब हाम्रो के आयो त? डिजाइन आयो। जस्तै डिजाइनमा यो ग्रुप वानमा यो B1, B2, B3, B4 भन्ने बिम छ। जुन यहाँ हामीले चित्रमा हेऱ्यो भने B1, B2, B3 सबैलाई चाहिँ B1 भनेर एउटा ग्रुपिङ गरेको छ। त्यसमा के छ? यो पहिला त यो हरियो आएको छ। यो हरियो भनेको सबै बिम पास छ, कुनै पनि रातो आएको छैन। यो लेफ्टमा के भनेको सबै बिम छ। अब यो B1 बिम के हो त? यो डक्टाइल बिम हो, यसको साइज यति हो, यसको मेटेरियल यति हो, यसको बटम लेफ्टमा कति छ? तिनवटा सोह्रको डन्डी गर्छ, मिडमा कति छ? दुईवटा गर्छ, भन्नाले एउटा डन्डी एक्स्ट्रा छ भन्ने नि। यसको राइटमा पनि तिनवटा सोह्र भनेपछि दुईवटा डन्डी सोह्रको थ्रु आउट गएको छ, एउटा लेफ्टमा एक्स्ट्रा छ, एउटा राइटमा एक्स्ट्रा छ भने यो चाहिँ यो बटमको कुरा भयो। तर बटममा त हामीलाई त्यस्तो गर्न मन छैन, सबै डन्डी थ्रु आउट गर्नु मन छ। यहाँ पनि म तिनटै सोह्र हाल्छु बिचमा भन्यो भने यो तिनवटा सोह्रलाई राइट क्लिक गर्ने, कपी रिइन्फोर्समेन्ट गर्ने, यसमा जाने, राइट क्लिक गर्ने, पेस्ट रिइन्फोर्समेन्ट गऱ्यो भने त्यही डन्डी यहाँ कपी पेस्ट हुन्छ। यसरी पनि हामी फास्ट गर्न सक्छौँ। भने माथिपट्टि टपमा के छ त भन्दाखेरि तिनवटा सोह्र दुईवटा 12 चाहिँ लेफ्टमा छ, मिड जुन चाहिँ थ्रु आउट हो त्यो चाहिँ दुईवटा सोह्र चाहिँ यतादेखि उतासम्म गइरहेको छ, राइटमा यस्तो छ। स्टेप्सको कुरा गऱ्यो भने टु लेग स्टेप्स 8 एमएमको एट the rate 4 इन्चमा, at the rate 5 इन्चमा यो चाहिँ सियर मिड रिजनमा हो भने यो चाहिँ यो छेउछेउमा जुन चाहिँ यो डक्टाइल रिजन भनौँ त्यहाँनिरको भयो लेफ्टको लागि, यो राइटको लागि, यो मिडको लागि, यो सबै भयो। अब यसलाई चेन्ज गर्न मन लाग्यो भने अब कुनै राइट क्लिक गरेर भित्र डिजाइनमा गएर अब कुनै कुनै डन्डीहरू यो ग्रेडहरू चेन्ज गर्ने, कभरहरू चेन्ज गर्ने, बार कतिवटा राख्ने, लेयर्स सबै हामी चेन्ज गर्न सक्छौँ। अब हामी रिपोर्टमा जाउँ, यसले के के दिन्छ त आउटपुटहरू भन्दाखेरि अब यो म यसलाई टाइप 2 सेलेक्ट गरेँ, यसमा चाहिँ यो त्यही कुरा अब ड्रइङमा दिन्छ, त्यही कुरा ड्रइङमा दिन्छ, ड्रइङमा मात्र होइन अब त्यही कुरा के छ त भन्दाखेरि फिगरमा पनि दिन्छ। त्यही कुरा अब कुन कुन डन्डी कहाँसम्म लगेर काट्ने, कति हाम्रो यो लेन्थ कति हो, त्यस्तै गरी त्यसको सेक्सनहरू कति हो, त्यो सबै दिन्छ। त्यसको अलावा हामी अब डिजाइन क्यालकुलेसन भनेर अब कुनै एउटा हेरिहालौँ। डिजाइन क्यालकुलेसनमा गयो भने कुन कुन क्रिटिकल लोड कम्बिनेसन हो, त्यसमा कति कति मुभमेन्ट आएको छ, लेफ्टमा कति आएको छ, राइटमा मिड सेक्सनमा कति छ, स्पेसिङ डक्टिलिटीको लागि चेक, त्यस्तै गरी यस के अरे साइड फेस रिइन्फोर्समेन्ट चाहिन्छ कि चाहिँदैन भन्दाखेरि चाहिँदैन, कहिलेकाहीँ टोर्सन धेरै भयो त्यो पनि आफै आउँछ। त्यस्तै गरी लेफ्ट राइट यो भयो, त्यस्तै गरी यसमा यो सेयर चेकहरू, स्टिरप्स, त्यस्तै गरी सबै कुराहरू, फ्लेक्जरको कुराहरू, टोर्सनको कुराहरू, त्यस्तै गरी minimum percentage, maximum available provided कति हो, क्यालकुलेटेड कति गरेछ, प्रोभाइड कति आएको छ, सबै कुराहरू यसमा डिटेलली आएको हुन्छ। यो त रह्यो हाम्रो डेमो फर the बिम। अब बिममा हामी यो सबै चिज हेरिसक्यौँ, सेड्युल, यो डिटेल डिजाइन सबै। अब हामी जान्छौँ स्ल्याब र स्टेयरकेसमा। अब यसको लागि के गर्नुपर्छ त भन्दा पहिला फाइल न्यूमा जान्छौँ, कुनै एउटा नाम दिन्छौँ, त्यसपछि हामी जान्छौँ 1993को कोड सेलेक्ट गर्छौँ, त्यसमा त्यही फाइल सेलेक्ट गर्छौँ र स्ल्याबमा पनि हामी एकचोटिमा एउटा मात्र स्ल्याब डिजाइन गर्न मिल्छ। अहिले म यो फर्स्ट फ्लोरको स्ल्याब सेलेक्ट गर्छु। अब यो स्ल्याबमा हेऱ्यो भने यहाँ के देखिन्छ त भन्दाखेरि यो सबै स्ल्याबहरू, यो S1 भन्ने स्ल्याब हो, यो S3 भन्ने स्ल्याब हो। यो स्ल्याबहरू कस्तो खाले प्यानल हो त नि, 1 एज डिस्कन्टिन्युस, Two edge adjacent edge discontinuous, यो सबै सफ्टवेयरले पत्ता लगाइदिन्छ। र पत्ता लगाउँदा लगाउँदा पनि कहिलेकाहीँ हामीलाई चेन्ज गर्न मन लाग्यो भने हामी त्यहाँ क्लिक गऱ्यो भने कस्तो खाले हामीले म्यानुअली इनपुट पनि ओभरराइड पनि गर्न मिल्छ। अब यहाँ के इनपुट दिनुपर्छ त भन्दाखेरि स्ल्याबमा थिकनेस दिनुपर्छ। अब यो स्ल्याब मेरो 125को छ मानौँ। त्यस्तै गरी लाइभ लोड दिनुपर्छ। लाइभ लोडलाई मानौँ रेसिडेन्सियललाई 2.53 छ। अब यो इम्पोज डेड लोड हो, यो भनेको सेल्फ वेट, यो जुन 125 mm थिकनेसले दिन्छ नि त्यो दिन परेन। त्यसको बाहेक अरू आउने डेड लोड कति त होला? अब पार्टिसन 1 लोड होला, त्यसै गरी फ्लोर फिनिस 1.5 होला, त्यो गरेर ल मानौँ 2 छ होला टोटल त्यति। अब यो सबैलाई कपी गर्नु छ भने यसलाई कन्ट्रोल सी कपी गर्ने, यसरी सबैलाई सेलेक्ट गरेर कन्ट्रोल भी गऱ्यो भने सबै फ्लोरमा त्यो के भयो त एसाइन भयो। अब यो भ्याइएपछि कहाँ जाने? सेटिङमा जाने, सिरियली जाने, डिजाइन प्यारामिटरमा जाने, कस्तो खाले डिटेलिङ गर्ने, कर्टेलवाला डिटेलिङ गर्ने स्ल्याबमा अथवा बेन्ट अप तलबाट आएको डन्डी माथि लगेर बङ्गाउने त्यस्तो किसिमको डिटेलिङ गर्ने हो कि अथवा छुट्टै तलको डन्डी तलै रहोस् माथि चाहिँ कर्टेल भनेर एडिसनल डन्डी राख्ने त्यस्तो किसिमको डिटेल गर्ने हो। अब प्रिफर्ड स्पान भनेको स्पान बाई डी भनेको यो त कोडले दिने कुराहरू भयो, क्लज यतिमा छ। त्यसै गरी अब कङ्क्रिटको ग्रेड M20 होला, FE 500 होला, कभर 20, म्याक्सिमम थिकनेस 100 स्ल्याब, त्यो त हामीले 1 1 प्रोभाइड गरिराखेकै छौँ। त्यसै गरी रिबारमा कुन डन्डी प्रिफर गर्ने भन्दाखेरि 8को गरेर हेरौँ, भएन भने 10मा जाने, तर 8मा हुन्छ होला। अब यो कर्टेलमेन्टको लोकेसन बाई डिफल्ट भइहाल्यो। अब यो डाटाबेस हो, डाटाबेसमा के छ त भन्दाखेरि सबै अफ गऱ्यौँ, 8 ल 8 मात्र अन गरौँ, अरू सबै के छ त अफ गरौँ। यो अफ गरेपछि ठिक छ। त्यस्तै गरी मिनिमम स्पेसिङ 4 इन्च, म्याक्सिमम् ल सेले सपोज 8 इन्च, अनि राउन्ड अफ कतिमा भन्दाखेरि 1-1 इन्च भन्नाले 25 फिटमा, सरी 25 mmमा। अब डिजाइन पछि क्र्याक वाइड हो, क्र्याक वाइडमा अब हामी क्र्याक चेक गर्दैनौँ। त्यसपछि अब अर्को जाने भनेको set all panels and non continuous भनिन्छ, त्यो गऱ्यो भने यो सबै नन कन्टिन्युस हुन्छ, हामी त्यो गर्दैनौँ। डिजाइनमा गएर डिजाइन गर्छौँ। अब हामी हेर्न सक्छौँ के त भन्दाखेरि सबै स्ल्याबलाई चाहिँ यो 6 इन्चको स्पेसिङमा 8 mmको डन्डीले धानिरहेको छ। अब यही चिजको मलाई के हेर्न मलाई सेड्युल हेर्न मन लाग्यो भने फेरि म सेड्युलमा ओपन गर्छु, त्यही कुरा सेड्युलमा आउँछ। जस्तै बटम रिइन्फोर्समेन्ट सर्ट स्पानमा फुल लेन्थमा यति जाने, लङ स्पानमा यति जाने, टपमा लङ सपोर्टमा यति जाने, सपोर्टमा यति जाने, यो सबै कुराहरू। अब यही कुरा मैले यदि जेनरल एरेन्जमेन्ट ड्रइङमा हेर्न मन लाग्यो भने त्यही कुरा यहाँ जेनरल यो कुन कसरी यो टु वे हो कि वान वे हो, जस्तै यहाँ टु वे हो यो स्ल्याब, यो स्ल्याब वान वे स्ल्याब हो भनेर सिम्बलले भनिरहेको छ। त्यस्तै गरी इन डिटेल इन प्लान डिटेलिङमा गयो भने प्लानको डिटेलिङ देखाउँछ, जसमा चाहिँ अहिलेको हाम्रो केसमा चाहिँ टप रिइन्फोर्समेन्टमा कस्तो किसिमको डन्डी छ त्यो देखाइदिइरहेको छ, अनि बटम रिइन्फोर्समेन्ट कस्तो छ भनेर त्यो देखाइरहेको छ। तर ड्रइङ चाहिँ अलिक क्लियर छैन, यो चाहिँ स्ल्याबमा चाहिँ अलिकति डिफेक्ट छ त्यो भयो। त्यस्तै गरी स्टेयरकेस सेक्सन भनेर चाहिँ के छ त भन्दाखेरि अब यो स्टेयरकेसको के छ त भन्दा स्टेयरकेसको केसमा यो इनपुट हो, यो आउटपुट हो। जस्तै यहाँ एउटा स्टेयरकेस छ एउटा, जसको यहाँ स्ल्याब छ, यता पनि स्ल्याब छ, र स्ल्याबको तल एउटा बिम छ, यता पनि एउटा बिम छ। यो बटम बिम चाहिँ यो बटम ल्यान्डिङ बिम र टप ल्यान्डिङ बिम, यो चाहिँ बटम ल्यान्डिङ बिम, यो चाहिँ टप ल्यान्डिङ बिम, यसको साइजहरू भयो। त्यस्तै गरी त्यो स्ल्याबभित्र घुसेछ कि स्ल्याबबाट सुरु भएछ त्यो कुरा छ। त्यसै गरी डाउन स्ट्यान्डमा छ कि अप स्ट्यान्डमा छ, बिमको ओरिएन्टेसन, बिम स्ल्याबको तल छ कि बिम स्ल्याबको माथि छ, यो कुरा यहाँ छ। त्यस्तै गरी राइजर कतिवटा छ, थ्रेड कतिवटा छ, स्पान कति छ, हाइट कति छ, ल्यान्डिङ स्पान कति छ यो, अनि माथिको टप ल्यान्डिङ स्पान कति छ, यो सबै हामीले इनपुट दियो भने, ल सपोज मानौँ मैले इनपुट यो दिएँ र यसलाई मैले ड्र गरेँ भने हामीले यो स्टेयरकेसको ड्रइङ पनि हामीले भेटाउँछौँ। यो भयो। रह्यो कि अब डिजाइन क्यालकुलेसनमा हेर्नु। अब डिजाइन क्यालकुलेसनमा कुनै एउटा स्ल्याबको मैले डिजाइन क्यालकुलेसन हेर्न चाहेँ भने त्यसलाई क्लिक गरेँ भने अब यहाँ त यो सुरुमा चाहिँ यो नोटेसन सोटेसन यो सिम्बलहरूको माथि भयो, त्यही अनुसार फेरि यो कोडमा कुन कुन पिटी क्यालकुलेट कोडमा कुन क्लज युज गरेर क्यालकुलेट गरेछन् भनेर यो क्लजको रिफरेन्सहरू भयो। त्यस्तै गरी यो बिएस भनेको चाहिँ यो थर्मल क्र्याकिङ अर्लियरको लागि पनि यो युज गरेछ भएको रहेछ, मैले IS use गरे तापनि। जस्तै स्ल्याबमा कुरा गर्दाखेरि यो स्ल्याबको यो डाटाहरू भयो। त्यस्तै गरी स्ल्याबको मुभमेन्टको जुन चाहिँ यो हाम्रो IS 456को जुन लास्ट हुन्छ नि, जुन एउटा कोफिसियन्ट हो, त्यो कोफिसियन्टहरू यहाँ क्रिएट गरेर फ्याक्टर गरेर यो सबै के छ सेभ गरिरहेको छ, स्ल्याब डिफ्लेक्सनमा सेभ भनेर पत्ता लगाइरहेको छ। यो त रह्यो के भन्दाखेरि हाम्रो स्टेयरकेसको कुरा भयो।
र हाम्रो के त क्यालकुलेसनको कुरा भयो। अब हामी जान्छौँ एउटा लास्ट मोडुल छ हाम्रो, त्यो भनेको फाउन्डेसन हो। अब फाउन्डेसनमा के गर्छौँ त भन्दाखेरि हामी पहिला फेरि न्यू फाइल गर्छौँ, कुनै नाम दिन्छौँ, त्यसपछि 9 फेरि त्यही फाइल सेलेक्ट गर्छौँ। अब फुटिङमा जान्छौँ, फाउन्डेसनलाई फुटिङ भनेर यहाँ छ। अब पहिलो काम के हुन्छ त भन्दाखेरि यो C20 भन्ने यो कोलमको तल फुटिङ छ, जस फुटिङको नाम चाहिँ FC20 भनेर बाई डिफल्ट। अब यो कस्तो खाले फुटिङ, प्याड भनेको चाहिँ तलपट्टि फ्ल्याट भएको होइन, स्टेपवाला हो कि स्लोपवाला हो। अहिले चाहिँ हामी प्याड तलपट्टि फ्ल्याट भएको भयो, यसलाई हामी के गर्छौँ सेलेक्ट गर्छौँ। सबैलाई के छ त अहिले प्याड भन्नाले तलपट्टि फ्ल्याट भएको, कुनै स्लोप अथवा कुनै ट्रापेजोइडल कुनै त्यस्तो खाले फाउन्डेसन होइन, आइसोलेटेडमा जस्ट सिम्पल फ्ल्याटवाला के भयो त फाउन्डेसनमा। फेरि यसमा पनि त्यही हो प्रोसिडियर, हामी सेटिङमा जान्छौँ, सेटिङमा गएर अब के त एसपिसी युज गर्छौँ, ग्रस ओभरबर्डन छ युज गर्छौँ। अब सरचार्ज छ कि छैन, कुनै लोड माथि छ भने राख्ने भयो। अब स्लाइडिङ बियोन्सी ओभरटर्निङ यो सबै चेक भयो, स्टिलहरू राख्न मनलाई टपमा यो चेक भयो। अब सोइल भ्यालु कति राख्ने, 150 120 200 कति छ यो राख्ने, अथवा एसबिसी हामी यस्तो खाले होइन, हामी भेराइङवाला जुन चाहिँ हाम्रो यो जियोमेट्रिक प्यारामिटर अनुसार एल बाई बीको रेसियो यति हुँदाखेरि अथवा बी यता यस्तो हुँदाखेरि चाहिँ यस्तो यस्तो एसबिसी हुन्छ भनेर जुन यो जियोमेट्रिक भ्यालुमा अनुसार डिपेन्ड हुने एसबिसी दिने कि होइन, हामी नेट दिन्छौँ भनेर नेट दिन पाइयो। सोइल डेन्सिटी भयो। अब फाउन्डेसनको डेप्थ कति, अब 2.5 metre from the ground level हो यो भनेको ग्राउन्ड लेभलको। अब वाटर टेबल कस्तो त, वाटर टेबल भनेको ल 3 मिटर तल भन्नाले फाउन्डेसनको डेप्थ भन्दा पनि तल छ त्यो भन्ने पनि 3 लेख्यो भयो। फ्रिक्सन यो भयो यो भयो। अब क्रस सेक्सन डिजाइन कसरी गर्ने, एभरेज भ्यालु लिएर गर्ने म्याक्सिमम भन्दा अथवा फ्याक्टर लिएर गर्दा म्याक्सिमम लिएर गर्ने। पर्मिसिबल लस अफ कन्ट्याक्ट जुन हावामा उडेको फाउन्डेसनको तलको एरिया कति पर्मिसिबल गर्ने भन्दाखेरि 0 गर्ने भयो। त्यसै गरी concrete M20, steel grade FE 500 use गर्ने, कभर 40 50 मिडियम सोइल भइहाल्यो। अर्थक्वेक आउँदाखेरि अर्थक्वेकको लोड कम्बिनेसन आउँदाखेरि 25% इन्क्रिज गर्ने नगर्ने अथवा 23 हाम्रो कोडले स्पेसिफाई गरेको छ, डिफ्रेन्ट एमबिसी पनि फरक छ, त्यो अनुसार हामी गर्छौँ। अब पिपिसीको थिकनेस कति राख्ने र पिपिसीको अफसेट कति राख्ने र राउन्ड अफ कति राख्ने यो भइहाल्यो। अब म्याक्सिमम डेप्थ, फाउन्डेसनको म्याक्सिमम डेप्थ कति राख्ने भन्ने कुरा पनि छ। यसलाई अहिले 0 राखेँ मैले, केही पनि चेन्ज गरेन, ओके गरेँ। अब म के गर्छु त, अब रिइन्फोर्समेन्ट सेटिङमा जान्छु। रिइन्फोर्समेन्टमा कुन कुन डन्डी राख्ने भन्ने कुरा हो। अब फाउन्डेसनमा म 20को डन्डी युज नगर्ने, म्याक्सिमम 16को युज गर्ने। अब मेन डन्डी कतिको युज गर्ने भन्दाखेरि 12देखि 16को युज गर्ने, सरी म्याक्सिमम मिनिमम 16 टपमा, मिनिमम माथिमा पनि 12, तर म्याक्सिमम चाहिँ 16 युज गरेँ मैले। त्यो भनेको बटम पनि टपको लाइन म्याक्सिमम एउटै हो। अनि सिओडी कतिको गर्ने अब भन्दाखेरि अब 8को नगरौँ, 10 र 12को गरौँ, अथवा यसलाई 10 र 8को गरिने भयो। अब साइड फेस रिइन्फोर्समेन्ट कति भन्दाखेरि 10देखि 12सम्म जाउँ, त्योभन्दा माथि नजाउँ, ओके गरिदिउँ। त्यसपछि रिइन्फोर्समेन्ट डिटेल एन्ड ड्रइङ भनेको ड्रइङमा के के राख्ने, कस्तो खाले ड्रइङ राख्ने, भर्टिकल जुन चाहिँ हुन्छ फाउन्डेसनको त्यो चाहिँ फिक्स राख्ने कि फ्याक्टरमा राख्ने कि कसरी ड्रइङ बनाउने भन्ने कुरा हो यो। त्यस्तै गरी अर्को भनेको क्र्याक वेट चाहिँ अब हामी गर्दै गरेनौँ भनेलाई नगरौँ। त्यस्तै गरी बेसिक लोड कम्बिनेसनमा अब के छ त भन्दाखेरि यो डेड लोड हो, यो पहिला अस्ति डेड लोड हो, यो लाइभ लोड हो, यो लाइभ लोड हो, यो डेड लोड हो, यो अर्थक्वेक हो, यो अर्थक्वेक हो, यो डेड हो, यो लाइभ हो, यो डेड हो। त्यस्तै गरी यो अर्थक्वेक हो, यो अर्थक्वेक हो, यो अर्थक्वेक हो, यो अर्थक्वेक इन जेड डिरेक्सन हो, यो त्यसै गरी सरी भयो भन्छ अर्थक्वेक इन जेड डिरेक्सन हो, अर्थक्वेक इन जेड डिरेक्सन हो, अर्थक्वेक इन जेड डिरेक्सन हो। अब यो के गर्छ त भन्दाखेरि यो डेड लोड हो, यो पनि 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 डेड लोड हो। यो सबै डेड लोडलाई मैले यो डेड लोड प्लस प्लस भन्ने एउटा सिम्बलको थिचेँ भने यो डेड लोड सबैलाई एउटा डेड लोड हो भनेर बुझिन्छ कि एउटा मात्र लोड केसेसमा गएर बस्छ। लाइभ लोड पनि लाइभ लोड, लाइभ लोड, त्यसै गरी लाइभ लोड, यो तिनवटालाई चाहिँ मैले यो लाइभ लोड प्लसमा गयो भने सबै एउटा लाइभ लोड हुन्छ। अब अर्थक्वेक त अब यो पठाइदिनु पऱ्यो। अब रेस्पोन्स अहिलेलाई नराखौँ, यो फाउन्डेसन डिजाइनलाई युएक्स मात्र राखेर स्ट्याटिकवाला छ, ओके गऱ्यो। अब एड फ्रम the analysis गऱ्यो भने इट्यासमा त्यो एकदम अर्थको ठुल्ठुलो त्यो माथिपट्टि स्ट्रक्चरलाई हुने लोड कम्बिनेसन युज हुन्छ, त्यो नगरेर स्ट्रक्चरलाई युज हुने लोड कम्बिनेसन छ त्यो युज गरेर ओके गर्छु। साइजिङको लागि पनि यो म एज डिफल्ट नै प्रोग्रामले दिएको लोड कम्बिनेसन युज गर्छु। यो सबै भ्यालु लोड कम्बिनेसन भएपछि डिजाइनमा गएर अटो डिजाइनमा डिजाइन गर्छौँ।
अब यो हेऱ्यो भने सबै हाम्रो फाउन्डेसन छ भन्नाले सबै फाउन्डेसन पास भइरहेको छ। बटममा यल अलङ the यक्समा चाहिँ यस्तो यस्तो डन्डी छ, वाइमा यस्तो छ, टपमा यस्तो, बटममा सबै भयो। कुनै पनि स्टिरप्स अहिलेसम्म चाहिरहेको छैन। किन भन्दाखेरि यो प्रोग्रामको इन्टेन्सन कस्तो हुन्छ भन्दाखेरि फाउन्डेसनको डेप्थ बढाउने, जति मन लाग्छ त्यति बढाउने, तर स्टिरप्स चाहिँ सकभर नराख्ने, किनकि जति धेरै डेप्थ बढ्यो त्यति धेरै एरिया बढ्छ र स्टिरप्स त्यसले के अरे सेयर फोर्स त्यसले ओभर काउन्ट गर्छ। त्यही अनुसारको सुरुमा डिजाइन। तर के भयो, यसो गर्दाखेरि के भयो त भन्दाखेरि हाम्रो फाउन्डेसन अब यहाँ हेऱ्यो भने 425को आयो होइन म्याक्सिमम्, अथवा 450को आयो, तर मलाई फाउन्डेसन डेप्थ 400भन्दा माथि जान मन छैन। अनि म के गर्छु भन्दाखेरि पहिला चाहिँ डिजाइनलाई अनलक गर्छु, फेरि म सेटिङमा जान्छु र अघि हामी यहाँ 0 राखेको थियौँ नि म्याक्सिमम्, अब त्यहाँ हामी 400 राखेर हेर्छौँ। अब यसरी 400 राख्यो भने फेरि म डिजाइन गर्छु, सेटिङहरू अरू सबै एज it is नै छ। अब यो हेऱ्यो भने फाउन्डेसन सबै छैन, तर 400भन्दा बढी नहुँदाखेरि के भयो त भन्दाखेरि स्टिरप्स चाहिँ राख्नु पर्दो रहेछ, किनकि हामीले त लिमिट गऱ्यौँ नि त थिकनेस। अब थिकनेस लिमिट गरेपछि सेयर फोर्स त त्यसले धान्नु पऱ्यो, थिकनेस जति पनि बढाएर सेयर फोर्स ओभर काउन्ट हुन्थ्यो पहिला भने अब त हामीले डेप्थ अथवा फाउन्डेसनको थिकनेस त्यो मिलाएपछि त यो त स्टिरप्स थप्नै पऱ्यो। यो चाहिँ के भयो, यो अनुसारको डिजाइन भयो। अब यो चिज टेक्स्ट सेड्युलमा अब भर्टिकलमा हेऱ्यो भने भर्टिकल त्यो यही कुरा यही त्यो अहिलेको हाम्रो यो आउटपुटको कुराहरू यसरी टेबुलर फर्ममा आउने भयो। त्यो कुरा हामीले होरिजेन्टलमा पनि हेर्न मिल्छ। त्यसको डिटेल ड्रइङमा हेऱ्यो ल, म कुनै एउटा ड्रइङको प्लान सेक्सन यल र बीमा हेऱ्यो भने हामी त्यसको सबै डिटेलहरू पनि देख्न सक्छौँ। अब यही कुरा हामी मलाई क्यालकुलेसनमा हेर्न मन लाग्यो भने कुनै क्यालकुलेसन भने त्यसले अब यो सबै चेकहरू, सोइल प्रेसर चेकहरू, म्याक्सिमम प्रेसर चेक, त्यसै बिएनसी चेक भएन, किनकि एज the foundation depth चाहिँ पानी चाहिँ धेरै तल छ, किनकि हामीले 3 मिटर जुन फाउन्डेसन डेप्थ त्यो बिएनसी चेक भएन। स्लाइडिङ चेकहरू, मोमेन्ट रेसिस्टिङ, मोमेन्ट ओभरटर्निङ, यो सबै कुराहरू। अब यो गरेपछि अब हाम्रो भन्दा प्रेसर चेक भनेर यदि त्यो सोइल तलको प्रेसरको कस्तो छ त्यो पनि हामीले सबै लोड कम्बिनेसनमा कति आउँछ त्यो गर्दाखेरि एसपिसी भयो, पर्मिसिबल, लस अफ कन्ट्याक्ट छ छैन, बिएनसीमा। अब यो सबै भएपछि अब के आउँछ त भन्दाखेरि हामीले सबै चिजको, चाहे त्यो बिम, कोलम, स्ल्याब, फुटिङ सबै चिजको के गर्न मिल्छ त भन्दाखेरि हामीले यसरी हेर्ने बिल अफ क्वान्टिटी बिओक्यू गरेर यहाँ बिओक्यू समरी अथवा यो दुइटाहरू पनि टाइप हुन्छ गरेर हेऱ्यो भने के दिन्छ त हामीलाई भन्दाखेरि कुन कङ्क्रिट ग्रेड कति क्वान्टिटी क्युबिकमा युज भएको छ, रिबार कुन साइजको कति केजी युज भएको छ, कति युज भएको छ, सटरिङ कति युज भएको छ। यो एक्सकाभेसन यो ब्याकफिलिङ भनेको चाहिँ अब यो फाउन्डेसन भएर कति चाहिँ युज भएको छ, पिसिसी कति युज भएको छ, यो सबै हामीले के गर्न मिल्छ त हेर्न मिल्छ। त्यो त हाम्रो बिओक्यूको कुरा भयो। अर्को हामी बिबिएसमा गएर, जेनेरेट बिबिएसमा गएर अब हामी यो FC20 भन्ने कोलमको ड्रइङ मात्र हेर्छौँ। एक्सेल सिटमा पनि निकाल्न मिल्छ, त्यो हामी अहिले गर्दैनौँ। ड्रइङमा मैले जेनेरेट गरेँ भने त्यही कुरा के हुन्छ त भन्दाखेरि ड्रइङमा कुन डन्डी कति काट्ने भनेर बिबिएस सेड्युल पनि हुन्छ त रेडी हुन्छ। यसरी यो हामीले सबैको बिम, कोलम, स्ल्याब, फुटिङ सबैको गर्न मिल्छ। अब यो गर्दा गर्दै अहिले हामी कहाँ पुग्यौँ भन्दाखेरि बिओक्यू बिबिएस दुईवटा हुन्छ, एउटा ड्रइङ अघि हामी हेरिसक्यौँ भने अर्को एक्सेल फर्मेटमा नि आउँछ। एक्सेल फर्मेटमा आएपछि के फाइदा हुन्छ भन्दाखेरि अब यो न्युमेरिक भ्यालु आउँछ, यसमा हामीले फर्दर हाम्रो एडभान्स एक्सेलको टुल्स युज गरेर अब हामीलाई चाहिएको कुरा अब सर्टेन एमएमको सेलेक्ट गरेर कुनै क्यालकुलेसन स्यालकुलेसन गर्नुपर्ने चाहिँ हामी एक्सेलमा त्यो फर्दर क्यालकुलेसन गर्न सक्छौँ। यो त रह्यो आइएसको कुरा। अब हामी अदर इन्टरनेसनल कोडमा हामीसँग के के छ त भन्दाखेरि एसिआई, बिएस र युरोपियन कोडहरू छ। अब यसमा सबैको गर्ने तरिका लगभग।
हेलो, अबको कार्यक्रम चाहिँ हामीले यहीँ नै समाप्त गर्न लागिरहेछौँ, किनभने अब यो जुमको सफ्टवेयरले पनि हामीलाई अलिकति टेक्निकल समस्या दियो। त्यसै गरी यो चाहिँ अब एसिआई बिएसइएन कोडहरू पनि यसै गरी प्रोसेसहरू नै अगाडि बढाउने हो। त्यसको लागि चाहिँ अब हामी चाहिँ अहिलेलाई चाहिँ यही एन्ड गर्छौँ र हामी अर्कोचोटि फेरि सेकेन्ड सेसन ल्याउने नै छौँ यो यही आरसिडिसीको। अहिलेको चाहिँ हामी यहीँबाट बिदाबादी हुन चाहन्छौँ। धन्यवाद। अबको अर्को सेसन चाहिँ हामी प्यानल डिस्कसनमा अगाडि बढ्छौँ। त्यसको लागि चाहिँ 2 मिनट ब्रेक लिन लागिरहेको छौँ।